नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तुमा आधारित रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगा हर्जमा पनि सुन्न सक्नुहुन्छ र avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पनि हेर्न, पढ्न र सुन्न समेत सकिन्छ। आज हामी गीत सङ्गीतका कुरा गर्छौँ। गीत सङ्गीतको अहिलेको अवस्था, अहिलेको ट्रेन्ड, अहिलेको शैली र हिजोका केही कुरा र नेपाली साङ्गीतिक क्षेत्र अहिले कहाँ कुन अवस्थामा छ र कसरी अगाडि बढ्दैछ आदि विषयमा कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रत्यक्ष रूपमा वरिष्ठ गायक तथा सङ्गीतकार शिशिर योगी। हामी उहाँको सांगीतिक यात्रा, उहाँको सांगीतिक व्यक्तित्वका विषयमा केन्द्रित रहेर पनि कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको धेरै परिचय दिन आवश्यक नै छैन, त्यसैले खासै धेरै मैले परिचय पनि दिइनँ। यहाँको सांगीतिक यात्रा अनि यहाँले दिनुभएको मिठा मिठा गीतहरू, सांगीतिक कोसेलीहरू आफैमा यहाँको परिचयका लागि सक्षम छन्। कुराकानीकै सुरुवात गरौँ जस्तो लाग्यो। के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा? यो सामान्य प्रश्न हो, तर यसभित्रको जवाफ चाहिँ अलिक गहन हुन्छ भन्ने लागेको छ मलाई।
हजुरले परिचयको कुरा गर्नुभयो सुरुमा, मलाई लाग्थ्यो हिजोसम्म, आजसम्म पनि लागिरहेछ, म मेरो परिचय यहाँले जुन दिनु पर्दैन, आफ्नै खालको पहिचान छ भन्नुभयो। स्वयं शिशिर योगीले आफ्नो परिचय आफै खोज्दैछ अहिले पनि बल्ल।
ए, तपाईँ आफैले भेट्नु भएको छैन?
म त म नै होइन नि, शरीर होइन नि, म अर्कै हो रहेछ नि त।
ए, यो आध्यात्मिक कुरा गर्नु हो?
एकदमै रियल कुरा जुन बुद्धले हामीलाई जुन असाध्यै सार्थक सन्देश दिएर जानुभयो, मध्यम मार्ग होइन, त्यो मध्यम मार्ग यसकारण उहाँले चाहिँ त्यसलाई गर्नुभयो कि जहाँबाट प्रश्न अन्त्य हुन्छ, जहाँनिर प्रश्न अन्त्य हुन्छ त्यहाँबाट उत्तर सुरु हुन्छ।
ए
भनेको प्रश्न जब उठ्दैन अनि उसले बुझ्यो आफूलाई, जब प्रश्नै प्रश्न हुन्छ त्यहाँ उत्तर भेटिँदैन। भनेको मतलब जहाँनिर प्रश्नको अन्त्य हुन्छ त्यहीँबाट उत्तर उसले आफै भेटिहाल्छ, उसले प्रश्नै गर्नु पर्दैन।
ए, भनेपछि तपाईँ आफै चाहिँ प्रश्न गर्ने चरणमै हुनुहुन्छ?
म अझै म आफू म को हुँ भन्ने कुरामै म बल्ल आएर आफ्नो परिचय, म को हुँ त, म के हुँ, म के का लागि जन्मिएँ, के हो त मेरो अस्तित्व जीवन यो ब्रह्माण्डमा। किनभने ब्रह्माण्ड यति ठुलो छ, यति अनन्त छ, यति विशाल छ कि त्यसको लेखाजोखै छैन। र साइन्स त त्यसको त एउटा अंश मात्रै हो, सानोभन्दा सानो अंश मात्रै हो साइन्सले डेभलप गरेको,
विज्ञान त भएको कुरा पत्ता लगाएको न हो, विज्ञानले सृजना गर्ने त होइन।
बस देखिएको। एक्ज्याक्टली मैले त्यही कुरा गरेँ। जे कुरा भौतिक रूपमा जे कुरा देखिया छ, जो अनुभव गरिया छ, जुन कुरा महसुस गरेका छौँ र जे कुरा देखिया, जे सुनिएछ, पाँचवटा जुन ज्ञानेन्द्रले जति कुरा अनुभूत गरेका छ नि त्यो मात्रै हो साइन्स। त्योभन्दा परको अर्को एउटा चिज छ, त्यो हो अदृश्य छ, त्यो चाहिँ अकल्पनीय छ, के अरे यस्तो छ कि त्यो त्यसको कुनै आकार छैन। के हो त्यो हो, त्यो पोइन्टमा गएपछि जाने प्रयासमा जब म लागिरहेको छु अनि बल्ल मैले आफ्नो आफ्नो परिचय बल्ल खोजिरहेको छु। यो नाम, फ्रेम, पपुलारिटी अनि ताली, खुसी, हाँसो, एभ्रिथिङ, यो सबै एउटा पाटो हो क्या। अर्को सिङ्गो एउटा पाटो छ जुन जहाँबाट त्यो आयो, जहाँबाट त्यो जन्मियो, त जन्मदाता को हो त, के हो, कहाँ हो, कहाँबाट जन्मिए, कसरी उत्पत्ति भए, अनि ब्रह्माण्डको सत्य। त्यसैले म आफ्नो परिचय बल्ल त म आफै परिचय आफै खोज्दैछु।
केही पत्ता लगाउनु भयो थोरै? शिशिर योगी भनेको यो रहेछ, शिशिर योगीको जन्म यो कारणले भयो। तपाईँले कुराकानी यतै लैजानु भयो, मैले थोरै जोडेँ यसमा। शिशिर योगीको जन्म यो कारणले भएको रहेछ, यो उद्देश्यले धरतीमा आएको रहेछ भन्ने कुरा केही महसुस अथवा केही पत्ता लगाउनु भएको छ कि छैन अहिलेसम्म?
केही अंश अनुभूत हुँदैछ बल्ल, पत्ता लाग्नलाई त गाह्रो छ,
जस्तो मैले बुझ्दाखेरि र आम साङ्गीतिक क्षेत्रका चाहिँ सङ्गीतानुरागीहरूले पनि बुझ्दाखेरि त शिशिर योगी गीत गाउनका लागि यो धरतीमा आएको भनेर बुझ्छौँ हामी त।
महसुस हुँदैछ।
सही पनि
तपाईँले बुझेको यही कुरा पनि यही कुरा हो कि योभन्दा अलिकति पृथक छ?
त्यो भौतिक रूपमा मात्रै सही हो।
ए
अर्को पाटो जुन मैले भने दुईवटा पाटो, एउटा अध्यात्म जुन सत्य छ, जुन अदृश्य छ, जुन चाहिँ अर्को चाहिँ भौतिकतिर गयो। यो चाहिँ सबै भौतिकतिर, जुन भौतिक रूपमा जे मेरो परिचय बनिएको छ त्यो पनि सत्य हो। यसैले त मध्यमार्ग, बुद्धले मध्यमार्ग भनेको हो नि त। न त त्यता पूर्ण, न त यता पूर्ण भनेको, न त पुरै ढल्किएर, किनभने खानु त पर्छ, लाउनु त पर्छ, फेरि त्यो भौतिकता नभई पनि हुँदैन फेरि। यसैले मध्यमार्ग, बुद्धले मध्यमार्ग अपना कारण दिए, मध्यमार्गको सन्देश दिएको कारण त्यही भएर हो। त्यही भएर बुद्धको फिलोसोफी मलाई असाध्यै मन पर्यो र अहिले एउटा लेटेस्ट मेरो युट्युब च्यानलमा सारा सहर गाउँघरमा शान्ति छायो हुन्थ्यो हैन, हाम्रो देशमा फेरि पनि बुद्ध आयो हुन्थ्यो, यही मेरो भर्खरै लेटेस्ट चाहिँ रेकर्ड भएर युट्युब च्यानलमा गइसक्यो, आइसक्यो।
आहा, यो रेकर्ड भइसक्यो? ए आइसक्यो। त्यसो भए त यो सुन्न पर्यो।
यसको गीतकार हुनुहुन्छ एनपी मुस्कान, हाल डेनमार्कमा हुनुहुन्छ। उहाँको रचनामा मैले यो गीत गाएको। सारा सहर गाउँघरमा शान्ति छाए हुन्थ्यो, हो सारा सहर गाउँघरमा शान्ति छाए हुन्थ्यो, हाम्रो देशमा फेरि पनि बुद्ध आए हुन्थ्यो, हाम्रो देशमा फेरि पनि बुद्ध आए हुन्थ्यो, हाम्रो देशमा फेरि पनि बुद्ध आए हुन्थ्यो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। दया माया छैन कतै हो, दया माया छैन कतै, हराए झैँ लाग्छ। मान्छेहरू मान्छेसँगै डराए झैँ लाग्छ, मान्छेहरू मान्छेसँगै डराए झैँ लाग्छ। सबै मिली निर्धक्कले बाँच्न पाए हुन्थ्यो, हाम्रो देशमा फेरि पनि बुद्ध आए हुन्थ्यो, हाम्रो देशमा फेरि पनि बुद्ध आए हुन्थ्यो।
अति सुन्दर र अति गहन तर सरल, आफैमा सरल फेरि होइन, यसको अर्थ अथवा बुझ्न सकिने खालको छ।
सरल हजुर,
भनेपछि तपाईँले गीत गाइरहनु भएको र जुन हिसाबले सङ्गीत गर्नुहुन्छ, जस्ता शब्दहरूको छनौट गर्नुहुन्छ, जस्ता गीतहरू गाउनुहुन्छ, त्यो अघि तपाईँले सुरुमा भनेको अध्यात्मसँगै यो चाहिँ समानान्तर अगाडि बढिरहेछ भनेर हामीले बुझ्दा हुन्छ उसो भए।
बिल्कुल बिल्कुल समानान्तर, किनभने दुवै चाहिन्छ। मैले भनिहालेँ, बुद्धले जुन के अरे मध्यम मार्ग भन्नुभएको छ नि, त्यो असाध्यै सत्य छ क्या। न त यो विश्व नै हुने थिएन नि त, ब्रह्माण्डै हुन्थेन नि, पृथ्वी हुन्थेन। हामी जति जति कुरा अनुभूत गरिरहेछौँ, यो पञ्चतत्व, पाँचवटा ज्ञानेन्द्रको अर्थ के त, मिनिङ के त, यसको के काम भयो त? केही पनि नहुने हो नि त। भौतिकतावाद, भौतिकवाद पनि त्यत्तिकै आवश्यक छ, तर अध्यात्मवादलाई बिर्सेर होइन नि फेरि। यसैले मध्यमार्ग भनेको हो, बिचमा बस, मध्यमा बस।
त्यो भौतिकवाद पनि अध्यात्मवादकै एउटा अंश त होला नि।
त्यसैले त्यहीँबाट जन्मिया हुनाले त, त्यसलाई बिर्सिएको हुनाले त मान्छे अमान्छेमा झर्दै गयो। कारणै त्यही हो, अध्यात्मलाई बिर्सेको कारणले, अध्यात्मलाई बिर्सेको कारणले मृत्यु बिर्सेको हो, मृत्युलाई बिर्सेको कारणले मानव मान्छे सधैँ बाँचिरहन्छ। मानव मान्छे बुढो नै हुँदैन, मानव मान्छे मर्दैन, मानव मान्छे मृत्यु नै हुँदैन भनौँ न। त्यही कुरालाई जुन सत्य छ, त्यही सत्यलाई बिर्सेको कारणले नै मान्छे रोगी भयो, डिप्रेसनमा गयो, चिन्तित भयो, सुसाइड गर्यो, सारा सम्पन्न भयो, सबै कुरा पुगेको छ, तर त्यो अशान्त किन छ भने उसले भौतिकतालाई बिर्स्यो, उसले मृत्युलाई बिर्स्यो, यसैले भएको हो। त्यहीँनिर चुकिरहेछ मान्छेले। यसैले मान्छे किन बैमानी, यो गीत भर्खर रेकर्ड गरेको छु।
ए मान्छे किन बेइमानी?
किन मान्छे बेइमानी? बेइमानी।
यहाँले मृत्यु जोड्नुभयो,
हजुर,
केही विचार छ यहाँको मृत्युसँग सम्बन्धमा पनि? किनभने मृत्युलाई यहाँले बारम्बार जोड दिइरहनु भएको छ नि त।
सत्य कुरालाई कटु सत्य भनौँ न, कटु सत्य जुन अकाट्य छ हैन। कुनै कुरा जन्मिन्छ भने, कुनै कुरा सृजित हुन्छ भने त्यसको अन्त्य निश्चित छ। यही नै ब्रह्माण्डको सत्य हो। चाहे यो ब्रह्माण्ड होस्, चाहे यो पृथ्वी होस्। ग्लोबल वार्मिङ किन बढिरहेछ अहिले? संसार किन ग्लोबल वार्मिङ बढेको कारणले संसार ध्वस्त हुने हो कि तिर लागिरहेछ नि। चाहे त्यो लडाइँबाट होस्, सँगसँगै यो तपाईँको तापक्रम बढ्दो छ, समुद्रको पानी झन् झन् बिग्रिँदै गइरहेको छ, झन् झन् तपाईँको वातावरण अशुद्ध छ। एकदम अब कस्तो भइरहेछ भने प्रकृतिदेखि उल्टो हुँदै गइरहेछ। प्रकृति समेत अप्ठ्यारो भइरहेछ। प्रकृतिलाई जब प्रकृति भनेको चाहिँ हामीले बचाउनु पर्ने चिज हो, त्यसलाई जोगाउनु पर्ने चिज हो। प्रकृतिलाई उल्टो पार्न खोजेपछि त हाम्रो सबै सत्यानाश हुन्छ। यसै कारणले हो आज रोग बढिरहेछ। यसै कारणले दिन प्रतिदिन जति रोग बढिरहेछ त्यति व्यवसाय पनि बढिरहेछ। किनभने हस्पिटलहरू, डाक्टरहरू, विषयहरू निस्किरहेछन्, साइन्सले त्यो पत्ता लगाएको लगाइ छ। किन त्यो असीमित रूपमा अगाडि तीव्र गतिमा बढिरहेछ भने हो त्यसमै मान्छेहरू मल्लियो, कसरी कमाउँ धन्दा, कसरी सम्पन्न, तर मृत्यु बिर्सियो। किन यो किन भइरहेछ र यसले कालान्तरमा गएर हाम्रो भावी दरसन्तानलाई कहाँसम्म असर पार्छ भन्ने कुरालाई बिर्सियो। आफ्नो मात्रै स्वार्थ
मान्छेले लाउनु खानु त पर होला नि फेरि।
पर्यो। त्यो त भनिहालेँ मैले, मध्यमार्गमा मैले चाहियो त्यो त चाहियो, तर सत्यलाई बिर्सेर होइन भन्न खोजे। सत्यलाई सम्झिने बित्तिकै मान्छे बेइमानी हुन जान्दै सक्दैन। किन
मान्छे किन बेइमानी भन्ने यहाँको गीत यहाँ सुन्दाखेरि एकदमै समय सान्दर्भिक होला जस्तो लाग्यो।
एउटा गीत बिल्कुल यो मैले आफै एउटा सम्झनामा आयो र मैले यसलाई चाहिँ रचना मेरो आफ्नै तर्फबाट आफै रचना गरेँ।
आफै रचना गर्नुभयो है?
यो झलकमान गन्धर्व लोकगायक अत्यन्तै अनि लोकशैलीमा मैले एउटा गाइने तरिकाले एउटा गाइने दाइले सारङ्गी बजाउँदै यो मान्छे किन बेइमानी भनेर गीत गाउँदै त्यो सुनाउँदै हिँडेको परिकल्पनामा यो लेखेको छु। आगोले जलाउँछ, सुन्नुहोस् है बा, आगो, पानी, माटो, हावा, आकाश सबै कुरा आएको छ
ए यो गीतमा?
यो मैले सत्यको कुरा, त्यो मृत्युकै कुरा आइरहेको छ यहाँ, सत्य नै छ यहाँ, सत्य नै जोडिएको छ।
ए
आगोले जलाउँछ, माटोले गलाउँछ, आगोले जलाउँछ, माटोले गलाउँछ, यति कुरा जानी जानी मान्छे किन भो बेइमानी, यति कुरा जानी जानी मान्छे किन भो बेइमानी। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला चाहिँ आइजाला, यो कथा वैकुण्ठ जाला भन्ने बेला चाहिँ आइजाला। आकाशले खसाउँछ, बतासले उडाउँछ, आकाशले खसाउँछ, बतासले उडाउँछ, यति कुरा जानी जानी मान्छे किन भो बेइमानी, यति कुरा जानी जानी मान्छे किन भो बेइमानी। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला चाहिँ आइजाला। बिहानी उदाउँछिन्, सन्ध्यानी अस्ताउँछिन्। यसको अर्थ जन्मेपछि मृत्यु निश्चित छ भनेको हो। बिहानी उदाउँछिन्, सन्ध्यानी अस्ताउँछिन्, बिहानी उदाउँछिन्, सन्ध्यानी अस्ताउँछिन्, यति कुरा जानी जानी मान्छे किन भो बेइमानी। अब अन्तिममा गएँ मैले, अलि लामो छ।
भैँचालोले ढलाउँछ, सृष्टिले चलाउँछ, आउँछ नि प्रकोपहरू। किन प्रकोप भइरहेछ नि? त्यसलाई विध्वंस हामी मान्छेले नै गरिरहेको हो। यसै कारणले भैँचालोले ढलाउँछ, हो भैँचालोले ढलाउँछ, सृष्टिले चलाउँछ, यति कुरा जानी जानी मान्छे किन भो बैमानी, यति कुरा जानी जानी मान्छे किन भो बैमानी, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला चाहिँ आइजाला।
मिठो, एकदमै मिठो, अर्थपूर्ण।
यथार्थ। हजुर,
अब एउटा मान्छेले भ्रष्टाचार गर्छ, अनियमितता गर्छ, अनेक थोक गर्छ र आफूलाई भौतिक स्रोत साधन जोड्छ, परिवारका लागि, सन्तान दर सन्तानका लागि जोड्छ, तर लिएर केही पनि जाँदैन अन्तिममा, होइन?
त्यही त सत्य छ, त्यही त सत्य छ।
तर तपाईँले अघि सुरुमै उठान गर्नुभयो नि, एकातिर यो पाटो भयो, उसले जोड्छ तर लिएर केही पनि जाँदैन।
जाँदैन।
अघि तपाईँले जुन जोड्नुभयो, सत्य अङ्गीकार गर्ने अथवा सत्यलाई स्वीकार्ने अथवा सत्यबारे जानकारी लिने, अनि त्यो सत्यबारे जानकारी लिएको या अध्यात्मको रङमा रङ्गिएको मान्छेले चाहिँ लिएर के जान्छ?
मुक्ति
तपाईँले भनौँ न शिशिर योगीलाई चिन्नुभयो, अन्तरात्मादेखि चिन्नुभयो, होइन, आन्तरिक रूपमा चिन्नुभयो, यो धरतीमा किन आएको पनि थाहा पाउनुभयो, के का लागि आएको पनि थाहा पाउनुभयो, अनि तपाईँले जाँदा चाहिँ के लिएर जानुहुन्छ?
ब्रह्माण्डको एउटा अंश हौँ हामी, ब्रह्माण्डको एउटा अंश हौँ हामी। श्वास फेर्छौँ, त्यो प्रत्येक श्वास फेरेको त्यो समुद्रको छाल जस्तै आउँछ जान्छ, आउँछ जान्छ, त्यो छाल जस्तै हाम्रो श्वास हरेक पल पलमा घट्दै गइरहेको हुन्छ। जसरी छाल फेरि किनारमा जान्छ, फेरि आफ्नो ठाउँमा लिन्छ, फेरि किनारमा जान्छ, त्यो किनारमा हुन्जेलसम्म मान्छे बाँच्ने हो भने जस्तै, अनि फेरि त्यहीँ विलिन हुन्छ, समुद्रमा विलिन हुन्छ त्यो छाल। त्यसै गरी म यो मेरो अस्तित्व के हो भने जहाँबाट म आएँ, ब्रह्माण्डले मलाई जसरी जन्म दियो, आएँ, म एकदम खुसीका साथ, एकदम आनन्दका साथ, परम आनन्दका साथ म त्यो ब्रह्माण्डमा विलिन भएर जाँदाखेरि जुन मलाई आनन्द हुन्छ त्यसको अनुभूति सायद मलाई मात्रै हुन्छ जस्तो लाग्छ।
मृत्युप्रति यति चासो किन देखाइरहनु भयो?
मलाई मृगतृष्णा छ मृत्युको, तर मिठो मृत्यु, मिठो र परम आनन्दमय मृत्यु होस् भन्ने मेरो चाहना।
समय आएपछि?
समय, एउटा समय त पक्कै आउँछ। मैले भने म जन्मेँ, म हुर्केँ, म यहाँसम्म पुगेँ, अब म बुढो, अझै बुढो हुँदै जान्छु, अझै मेरो उमेर जाँदै जाँदै गर्छ, घट्दै जान्छ। त्यस पछाडि म एक दिन त मेरो प्राण त मैले अघि भने छाल जस्तै मेरो प्राण स्वाट्टै जान्छ। त्यसैले म श्वासमा बढी केन्द्रित हुन्छु, किन श्वास मेरो श्वास रहन्जेल म बाँच्ने हो। जब श्वास मेरो जान्छ नि, त्यही श्वास नै मेरो समुद्रको छाल जस्तो विलिन भएर जाने हो त्यो दिन मृत्युको बेलामा। तर मलाई आनन्द आओस् न, मृत्युमा पनि मलाई आनन्द आओस् न, हाँसी हाँसी मुस्कान अति अङ्गमाल, त्यो मृत्युलाई अङ्गालो मारेर प्रेमपूर्वक, होइन, प्रेमको अश्रुधारा बगाउँदै म त्यो ब्रह्माण्डीय सत्यमा विलिन हुन चाहन्छु। मेरो चाहना त्यो छ, मेरो सपना चाहिँ त्यो छ।
जस्तो अघि यहाँले सूर्य उदाउने र सूर्य अस्ताउने कुरा गर्नुभयो, सूर्य अस्ताएको कुरालाई यहाँले मृत्युसँग तुलना गर्नुभयो, होइन?
बिल्कुल धेरै छ, उज्यालो पनि हो, खुसी पनि हो,
तर त्यो सूर्य त यो पृथ्वीको लागि मात्रै अस्ताउँछ नि, त्यो पनि एउटा भागको लागि मात्रै अस्ताउँछ। फेरि सूर्य शाश्वत सत्य त जहाँ छ त्यहाँ छँदैछ, होइन, त्यहीँ नै छ।
त्यो त त्यही नै छ, त्यो जहाँको त्यहीँ छ।
भनेपछि यो जन्म मृत्यु पनि भ्रम मात्रै हो।
एक किसिमले तपाईँले भन्नुभएको कुरा सही पनि हो।
किनभने जस्तो आज साँझ 6 बजे, अहिले त 7 बजेर 4 मिनटमा अस्ताउँछ सूर्य, होइन?
बिल्कुल बिल्कुल,
7 बजेर 4 मिनटमा धरतीको यो भागबाट सूर्य अस्तायो, सकियो भन्यौँ हामीले।
त्यो त अब पृथ्वी
तर भोलि फेरि पनि त्यो उदाउनेवाला छ, त्यो पनि थाहा छ। फेरि त्यो यो त यो भागको लागि मात्रै अस्तायो, हाम्रो लागि मात्रै अस्तायो, तर सूर्य त शाश्वत सत्य जहाँ छ त्यहाँ छँदैछ। भनेपछि त्यो मृत्यु भने पनि भ्रम हो कि क्या हो?
त्यो पनि भ्रम हो। जस्तो अब मैले कोपिला पलाउँछ, सुकेर ओइलाउँछ पनि भनेको छु यसमा। त कोपिला पलाउँछ, सुरुमा मुना कति राम्रो कति सुन्दर हुन्छ, फुल्छ कति सुन्दर, तर त्यो फेरि ओइलाउनु त कन्फर्म ओइलाउँछ नि, त्यो सुक्छ नै, एक दिन सुक्छ नि।
तपाईँले यो आफै चिन्तन मनन गरिरहनु भएको हो कि एकान्तमा बसेर स्वस्फूर्त रूपमा, अथवा कोही गुरु थाप्नु भएको छ कि अध्ययन अनुसन्धान गरिरहनु भएको छ कि यो कसरी यो अध्यात्मतिर डोरिरहनु भएको छ
म आफै चिन्तन गर्छु,
आफै?
आफै नै म बुद्धका कुराहरू सुन्छु, बुद्धले दिनुभएका ती बाणीहरू सुन्छु र त्यसबाट मलाई आफूलाई एकदम खुसीको अस्त्रहरू बग्छ। जब जुन कुराले मलाई ठ्याक्कै छुन्छ र त्यसलाई अनेक ढङ्गले हेर्छु, अहिलेको भौतिकवादसँग दाँजेर हेर्छु र उहाँले मध्यमार्गलाई सम्झिन्छु। त्यो मध्यमार्ग सम्झिँदै फेरि अध्यात्मको कुरालाई लिएर जोड्दै दुइटै कुरालाई कम्पेयर गर्दै हेर्दाखेरि जब मलाई अत्यन्तै चित्त बुझ्छ र अश्रुधारा बग्छ, त्यति बेला म ध्यानमा हुन्छु, कन्सन्ट्रेट हुन्छु, श्वास प्रश्वासमा ध्यान दिन्छु र आफूले आफैलाई चिन्ने प्रयास गर्छु र म को हुँ, के हुँ, के का लागि जन्मेँ, म आफूलाई चिन्ने प्रयास गर्छु पहिलो कुरा त। त्यसपछि बल्ल अरू चिन्ने हो।
सङ्गीतको तालमा हिँड्ने मान्छे, सात सुरसँग बहने मान्छेले छुट्टै चिन्तन मनन गर्न आवश्यक छ?
त्यहीभित्र छ सङ्गीत, त्यो भित्र झन् ठुलो सङ्गीत छ।
यो सङ्गीतभित्रै छैन अध्यात्म?
मैले त्यो बुझेँ भने अझै मिठा अझै राम्रा गीतहरू पस्कन सक्छु भन्ने विश्वास छ। यस्तो छ।
एउटा गीत छ नि, गीत चोरी ल्याए सगरबाट, होइन?
बिल्कुल बिल्कुल सही हो, सबै त्यहीँ छ।
हामी जस्तो गीत सिर्जना गऱ्यौँ या सङ्गीत भर्यौँ, सङ्गीत सिर्जना गऱ्यौँ भन्छौँ, तर यहीँ कतै भएको चिज टिपेको त होला त्यो त, होइन?
बास हो, टिभीको त्यहीँबाट हामी जति कुरा दिइरहेछौँ नि सबै त्यहीँ सत्यबाटै आएका हुन्, त्यहीँबाटै आएका हुन् लिएका।
वास्तवमा यति हो। कुनै कुनै धुन तपाईँले टिप्नुभयो, कुनै धुन मैले टिपेँ, कुनै धुन अर्कोले टिप्यो, शैली फरक होला, हो?
बल्क टिप्ने शैली पनि फरक छ, शैली पनि फरक छ, आफ्नो पहिचान फरक छ। तपाईँले आफ्नै अर्कै ढङ्गले लिनुहुन्छ, त्यसको सुन्दरता त्यहीभित्र हुन्छ। मैले आफ्नै ढङ्गले पस्कन्छु, त्यसभित्र मैले पस्केको कुरामा त्यसमा सुन्दरता बेग्लै खालको हुन्छ, छुट्टै आफ्नै खालको हुन्छ। त्यसैले प्रत्येक कुराको महत्त्व छ भनेको कारण कुनैभन्दा कुनै कुरा कमी छैन। सबैलाई सबैको महत्त्व छ र सबैले सबैको सम्मान राख्नुपर्छ, सबैले सबैको महत्त्व बुझ्नुपर्छ। यति बुझ्ने बित्तिकै आफूलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्न थाल्छ। अनि बेमानी गर्नतिर लाग्दैन, आफूले आफूलाई ढाँट्नतिर लाग्दैन जस्तो लाग्छ। त्यहीँबाट सुरु हुने हो यात्रा, त्यहीँबाट सुरु हुने हो।
भनेपछि मान्छेले आफैलाई चाहिँ चिनेको छैन, होइन कसैले पनि।
बिल्कुल चिनेको छैन, गाह्रो छ, बिल्कुलै चिनेको छैन, बिल्कुलै। मै
अनि जस्तो त मलाई कहिलेकाहीँ जिज्ञासा लाग्ने नि, जस्तो अध्यात्मका कुरा सुन्दा या कसैले अहिले तपाईँले भने जस्तो कुरा गर्दाखेरि मलाई कहिलेकाहीँ जिज्ञासा लाग्ने चाहिँ तपाईँले भनेकै बाटोमा या तपाईँले सोचे जसरी नै भनौँ न 3 करोड नेपालीले नै सोच्न थाले अथवा विश्वका मान्छेले नै सोच्न थाले, यो भौतिक कुरा भनेको व्यर्थ रहेछ भनेर उनीहरूले छोडिदिए।
होइन, व्यर्थ त छोड्यो भने त सकियो नि, फेरि त्यो त हुँदैन, त्यो त हुँदै हुँदैन नि।
जस्तो एउटा कोही अरबपति बन्ने कि नबन्ने,
बन्ने त्यो नबन्ने कुरै छैन, बन्नलाई त छ, बन्नलाई कसैले रोकेको छैन, बास त्यहाँनिर छ, अरूलाई मार्नु भएन।
क्षमता छ भने बन्ने, ठगी चाहिँ गर्नु भएन, होइन? परिश्रम गरेर अर्बपति बन्ने,
हजुर, मजाले कसैलाई दुःख नदिकन अगाडि बढ्ने भने हुँदैन हुँदैन।
नभए त फेरि रोजगारी कहाँबाट सिर्जना हुन्छ, उद्योग धन्दा कहाँबाट खुल्लान्?
मध्यम मार्ग त्यसैले त भने हो भने त बुद्धको फिलोसफीले मलाई छोएको कारण त्यही त भने
जस्तो मसँग लखपति बन्ने क्षमता छ भने ठगी गरेर, चोरी गरेर, दुनियाँदारी गरेर, भ्रष्टाचार गरेर करोडपति बन्न नखोज्ने, यही हो सार।
बेलुकी या साह्रै। जसो हामी एउटा हामीले दसैँ तिहारमा हामी खसी काट्छौँ, कुखुरा काट्छौँ, विभिन्नवटा जनावरको हामी हत्या गर्छौँ नि। हत्या गर्दा जुन पीडा हुन्छ नि, त्यो हत्या हुने चिजलाई उसलाई मात्र थाहा हुन्छ क्या। त्यसलाई जुन दुखाइ हुन्छ नि, जुन पीडा हुन्छ, त्यो पीडा त स्वयं हत्या आफै भएर देखिनुपर्छ महसुस गर्नलाई। र त्यो महसुस गर्ने हो भने त्यो मासुमा पनि त्यो पीडा लुकेको हुन्छ अरे। अन्तिमसम्म त्यो हामीले खाउन्जेलसम्म पनि त्यो मासुमा पीडा हुन्छ। यसैले हामीले सकेसम्म मांसाहार नगरौँ भन्ने कारण त्यो रहेछ। यसैले हामीलाई त्यो पीडाले भित्र हाम्रो भित्र जान्छ, त्यो कुरा पच्छ, त्यो पचेपछि त्यसले जुन हाम्रो शरीरमा विभिन्न अङ्गमा त्यसले दिने पौष्टिक आहार भन्छौँ नि, भिटामिन, प्रोटिन, के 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 हुन्छ नि खानेकुरामा, मासुमा पनि के के पाइएला, ती सबै कुराहरू विषाक्त हुन्छ। यसकारण त्यहाँ पीडा लुकिया हुन्छ अरे क्या, त्यो जनावरको त्यसको पीडा लुकेको हुन्छ त्यहाँ। यसैले हामीलाई त्यो पीडाबाट मुक्त हुन सक्दैनौँ भन्ने एउटा मैले त्यो एनालाइसिस पनि मैले गरेँ कि बिचमा।
होइन, जीवन र प्राण त फेरि वनस्पतिमा पनि छ नि, त्यो पनि त निर्जीव वस्तु त होइन।
छ, निर्जीव होइन, वनस्पति छ। वनस्पति चाहिँ अब यस्तो छ, त्यसो भन्ने हो भने त हजुरको प्रसङ्गको आन्सरमा जस्तो बाघ, किन बाघले के खाने त होइन, बाघले त त्यो अर्को जीवलाई खानकै लागि जन्मियो, त्यो साइकल त छ नि होइन, त्यो साइकल बनाइएको छ। त्यो साइकलमा हामीले खानेकुरा भनेको शाकाहारी भनेको छ। त्यो शाकाहारीमा त्यो साइकलभित्र पर्ने भए हुनाले गर्दा त्यसलाई त्यसको पीडा हामी थाहा पाउँदैनौँ, त्यसमा पीडा त्यो लुकेको हुँदैन भन्ने साइन्टिफिक प्रुफ मैले सुनेको छु। जस्तो हार्वर्ड होइन, अनि हजुरको चाहिँ अक्सफोर्डहरूमा यो साइन्सले पनि जस्तो मांसाहारी पनि, जस्तो मांसाहारी गर्दाखेरि जुन जुन चिजको हामी मांस आहार गर्छौँ त्यसमा जुन पीडा हुन्छ, त्यो मासुमा पीडा हुन्छ र त्यसबाट पाएको पौष्टिक तत्त्वभित्र पनि त्यही पीडा लुकेको हुन्छ र हामीलाई त्यसले पीडा दिइरहन्छ, त्यसले राम्रो गर्दैन भन्छन्। यदि त्यसो हो भने त अब यो वनस्पति पनि त पीडा हुन्छ, ऊ पनि एउटा जीव हो होइन, उसलाई किन हुँदैन भन्दाखेरि त्यो चाहिँ साइकलभित्र पर्ने भए हुनाले त्यसमा चाहिँ पीडा हुँदैन भन्ने कुरा चाहिँ पत्ता लागेको छ फेरि। त्यो साइकलले गर्दाखेरि अप्ठ्यारो पार्यो। साइकल त सत्य हो नि, फेरि घुमेको छ नि त त्यो साइकल, ए उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, त खानाकै लागि जन्मेको त साइकल त बनाएको छ, नत्र सृष्टि चल्दैन फेरि होइन। त्यो सृष्टिको लागि, सृष्टि चलाउनुको लागि साइकल बनाइदिएको छ। साइकलभित्र हामीले खानुपर्ने कुरा मांसाहारी होइन, शाकाहारी हो भनेको चाहिँ त्यसरी एकदम।
फेरि कुराकानी जोडौँला। हामीसँग हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार शिशिर योगी। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
Add emotions to the game.
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप, ढल तथा जल निकासका लागि बलियो, सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप हिलटेक।
व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी सङ्गीत क्षेत्रका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। वरिष्ठ गायक तथा सङ्गीतकार शिशिर योगी हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अब यो पहिलो खण्डमा अलिकति हामीले गीत सङ्गीतसँगै आध्यात्मिक कुराहरू जोड्यौँ होइन, अब अलिकति मूल विषयमा आउँ जस्तो लाग्यो। अहिले सङ्गीत क्षेत्र चाहिँ कहाँ छ? जस्तो तपाईँको सङ्गीत चेतना अनि अघि हामीले कुरा गरेको आध्यात्मिक चेतना, यो दुवैको जगमा दुई खुट्टा टेकेर हेर्दाखेरि सङ्गीत क्षेत्र कहाँ देख्नुहुन्छ, कहाँ छ अहिले?
सङ्गीत, हाम्रो नेपाली सङ्गीत को मात्रै कुरा गर्ने हो भने हाम्रो आफ्नो पहिचान, हाम्रो मौलिकता, जस्तो हाम्रो लोक छ, लोक संस्कृति, लोकगीत छ, विभिन्न हामी जात जाति भाषा भाषीका छौँ, तीभित्र हाम्रा एकदमै सुन्दर सुन्दर पक्षहरू छन्, जुन भाकाहरू छन्, जुन विभिन्न चाडपर्वमा विभिन्न उसमा चाहिँ ओकेजनमा गरिने, नाचिन्छ, गाइन्छ, ती भाकाहरू हाम्रा सुन्दर गहना हुन्। त्यसलाई बिर्सेर त्यो चाहिँ अलिकति ओझेल परेको, त्यसलाई चाहिँ अलिकति त्यो चाहिँ हराइरहेको, कता कता ब्याक परिरहेको अवस्था देखेको छु। त्यो कारण के भनेपछि एउटा स्रष्टाले एउटा चिज, एउटा कुरा पस्किएर भाइरल भइदियो भने अनि ओहो यस्तो चिज पो चल्दो रहेछ त भनेर अर्को पनि त्यति 10जना त्यतैतिर लाग्यो, हो बिग्रेको यही हो। उसले जसरी नयाँ कुरा, उसले केही नयाँ दियो भने उसको राम्रो क्षमताभित्र पऱ्यो नि त, त्यो ठिक छ, अब म अर्को नयाँ चिज दिन्छु भन्नेतिर लागेन। यस कारणले गर्दा नेपाली सङ्गीतको अवस्था आज विश्वव्यापी रूपमा जति जुन पहिचान हामी दिन सक्छौँ विश्वमा, नेपाली सङ्गीत, गीत सङ्गीत पनि त्यति उत्कृष्ट छन् भन्ने कुरा हाम्रा गीत सङ्गीतलाई भाषाले न थाहा पाए पनि त्यसको लय भाका जुन सङ्गीत छ नि, धुन छ नि, धुन त छुन्छ नि संसारलाई। त्यो धुन कुन धुनले छुन्छ? त्यो चाहिँ हाम्रो मौलिक भनेको हाम्रो एक्स्ट्रा हुन्छ, मौलिकता एक्स्ट्रा हुन्छ। त्यही मौलिकता हाम्रो संस्कृतिभित्र छ। त्यो संस्कृतिका कुराहरूलाई नदिएर अरूले जे जे गर्यो होइन, जे जे भाइरल भइरहेका छन् संसारमा, चाहे त्यो नेपाली गीत सङ्गीत, चाहे हिन्दी होस्, चाहे चाहिँ विश्वका जुनसुकै मान्छे त्यतैतिर लाग्यो क्या। भने लाग्नुको अर्थ के चाहिँ कमाइदो रहेछ, यसमा भाइरल भइदो रहेछ भनेको त्यो सस्तो लोकप्रियतातिर बढी
एउटा शैली चलेपछि सबै त्यतातर्फ लागे।
त्यतातिर लाग्यो। उसले नयाँ कुरा एउटा नयाँ चिज दिएपछि म अब अर्को म नयाँ चिज दिन्छु भन्ने त जुन क्रिएसन आफ्नो स्वतःस्फूर्त आफ्नो क्रिएसनबाट नयाँ चिज दिन सक्ने क्षमताको कमी हो कि मार्गदर्शनको कमी हो कि त्यो बढी महत्त्वाकाङ्क्षी हो कि, यी सबै कुराहरूले नेपाली गीत सङ्गीतलाई अलिकति।
तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै गर्दाको बेला र अहिलेमा कति फरक देख्नुहुन्छ, त्यो बेला र अहिले?
त्यति बेला साधना हुन्थे, लाइभ रेकर्डहरू हुन्थ्यो, साधना गर्नै पर्थ्यो, खटेर मजाले तानपुरामा रियाज गर्नै पर्थ्यो, किनभने वान टेक रेकर्ड हुन्थ्यो। अहिले टेक्नोलोजीले सजिलो पनि बनाइदिएको छ होइन। सजिलो बनाएपछि अब एकदमै धेरैभन्दा धेरै श्रेष्ठ एउटा सर्जकहरू आफूलाई सर्जक सम्झेर जन्मिनेहरू धेरै हुनुहुन्छ। त्यसमध्येको केही नयाँले राम्रो केही झिल्काहरू बालिदिनुहुन्छ, त्यो त राम्रो पक्ष हो, त्यसले समाजलाई राम्रै गर्यो होइन, परिचित पनि गरायो, उहाँको आर्थिक रूपमा पनि राम्रो भयो, उहाँलाई परिचित पनि बनायो। तर मोर देन 95% फेल नै भन्छ, किनभने त्यो पछि लागेको कारणले, किन त्यो क्षमता पुग्दैन होइन। यसकारण त्यो एउटा खर्च पनि, अनि अर्को कुरा त्यो समय वेस्ट पनि, अनि त्यो लगानी पनि त्यतिकै जाने हो। त्यसले गर्दाखेरि हरेक सर्जकले, हरेक नयाँ आउनेहरूले के गर्नुपर्छ, पहिला आफूभित्रको क्षमता पहिचान गर्ने र राम्रो अध्ययन गर्ने, बाहिर आएको चिजको राम्रो अध्ययन गर्ने, त्यसका शब्द पक्ष, त्यसको धुन पक्ष, त्यसका हरेक पक्ष अध्ययन गरेर अनि आफूले त्योभन्दा फरक के दिन सकिन्छ, बिल्कुलै फरक दिनु पर्यो। ऊ जस्तो जस्तो होइन, त्यो जस्तै जस्तै गरेको त त्यो हराउने हो, त्यो जस्तै त त्यही मात्रै हो नि त, त्यही मात्रै हो जुन देखेर तपाईँ पछि लाग्नु भएको छ होइन, त्यो जस्तै त त्यही मात्रै हो, त्यो 100% छ त्यो
एउटा कुनै शैली आयो भने दुईवटा पक्ष देखियो त्यहाँ होइन, एउटा त्यो पक्षलाई पछ्याउने, यहाँ पो राम्रो रहेछ, यो चल्दो रहेछ भनेर पछ्याउने, अर्को त्यो पक्षलाई आलोचना गर्ने।
हो। पछ्याउने धेरै धेरै पक्ष, बास एक्ज्याक्ट एकदम पोइन्टेड कुरा गर्नुभयो।
यो त राम्रो नै होइन।
दुइटै कुरा खराबी छ, दुइटै विष हो उसको लागि, उसले बुझेकै छैन। त्यही नबुझ्नु नै हाम्रो गीत सङ्गीत त्यति सोचे जति अगाडि नबढ्नु हो जस्तो मलाई लाग्छ है मेरो विचारमा।
त्यो शैली आयो भने त त्यो शैलीको लागि ठिकै छ नि त होइन, त्यही मात्रै।
त्यही मात्र, त्यही ठिक छ, त्यही ठिक। त्यसलाई हामीले आलोचना गर्ने होइन, त्यसलाई प्रशंसा गर्नुपर्छ।
त्यसले पनि कहीँ न कहीँ व्यावसायिकता बढाएको हुनसक्छ।
बढाएको छ, उसलाई राम्रो गरेको छ, त्यसले सबको मन छोएको छ, ठिक छ, तर अब त्यस्तै बनाउँछु म भनेर लाग्ने होइन क्या। त्योभन्दा म फेरि पृथक फरक बनाउँछु, त्यो सुनेपछि मैले बनाएको सुनेपछि त्यसलाई बिर्सोस् न होइन, त्यो प्रकारले जानु पर्यो। अनि बल्ल गीत सङ्गीतको साहित्यको विकास हुन्छ।
भनेपछि तपाईँले गाए जस्तै गहन गीतहरू मात्रै सबै त्यसरी आउन् भन्ने यहाँको चाहना होइन, हरेक प्रकृतिका आउन्, सबै प्रकारका फुल फुलुन्, तर सबैले आफ्ना आफ्ना फुल फुलाउन्।
होइन, बिल्कुल एकदम हरेक आउनुपर्छ, सबै प्रकारका फुल फुल, बास एकदम पोइन्टेड। मेरो उत्तर तपाईँले नै दिइदिनु भयो, यही नै हो मेरो कुरा।
तपाईँको आध्यात्मिक कुरा सुनेर अलिअलि मलाई पनि फुले जस्तो लाग्यो।
एक्ज्याक्ट। जस्तो हजुर तपाईँ मित्र, तपाईँ जस्तो हुनुहुन्छ नि, तपाईँ यो संसारको तपाईँ मात्रै हो नि त। म जस्तो देखिया छु, मैले जे गरिरहेको छु, मेरो विचार, मेरो चिन्तन, मेरो सोच, मैले जे कुरा अहिले बोलिरहेको छु होइन, अब भनौँ न साधारण रूपमा हेर्दा म जस्तै जन्मिएको छु नि, म संसारको एउटै मै मात्रै हो क्या, अर्को शिशिर योगी नै हुँदैन क्या। त्यही नै सत्य हो क्या, त्यही नै पहिचान हो। यस्तै त्यस्तै सृजनशीलतामा पनि एउटा छुट्टै चिज बनाउन सक्यो भने, निर्माण गर्न सक्यो भने त्यसले पक्कै पनि संसारलाई जित्छ।
तपाईँ साधना गरेर आउनुभएको गायक, साधना गरेर आउनुभएको एउटा सङ्गीतकर्मी, तपाईँसँग एउटा कुरा मलाई जान्न पनि मन लागेको छ। जस्तो अघि यहाँले पनि उल्लेख गर्नुभयो, प्राय नेपाली साङ्गीतिक क्षेत्रमा अलिकति आदर्श कुरा गर्दा तिनै कुराहरू प्राय गरिन्छ। हाम्रो लोकसङ्गीत छ, हाम्रो आफ्नै भाकाहरू छन्, हाम्रो भनेको त लोकसङ्गीत हो भनेर भनिन्छ। अनि यो जुन शास्त्रीय सङ्गीत छ नि, पूर्वीय शास्त्रीय सङ्गीत, त्यो चाहिँ हाम्रो होइन, अलिक दक्षिणतिरको हो, त्यो भारतीयहरूको हो भनेर त्यो किसिमको अर्थ दिने गरी या त्यो किसिमको भाव लाग्ने गरी कुरा गरिन्छ। के शास्त्रीय सङ्गीत चाहिँ हाम्रो होइन?
त्यो उहाँहरूले सोच्नु नै पहिलो कुरा गल्ती हो, त्यस्तो होइन, त्यो हुनै सक्दैन। त्यो शास्त्रीय सङ्गीतको जन्म कसरी भयो भन्ने आयो कुरा हो।
यो अलिकति व्याख्या गरिदिनुहोस् न प्लिज।
म पोइन्ट गरिदिन्छु। शास्त्रीय सङ्गीतको जन्म लोक सङ्गीतबाट भएको हो, त्यसको जन्मदाता लोक सङ्गीत हो।
ए
यो शाश्वत सत्य हो। शास्त्रीय सङ्गीतले नै भनेको छ लोक सङ्गीत नै मेरो जन्मदाता हो भनेको छ।
ए
यो कुरा त बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो नि त, त्यत्तिकै बोलेर हुँदैन नि। हावातालमा बोलेर हुन्छ, यो दक्षिण भारत हो, यो भारत यो,
होइन, हामी कहाँ त धेरैको बुझाइ यहाँसम्म कि सङ्गीत क्षेत्रकै कतिपय मानिसहरूको पनि बुझाइ के पाइएको छ भने शास्त्रीय सङ्गीत भन्ने बित्तिकै यो उतातिरको हो, हाम्रो त लोकसङ्गीत हो।
त्यो त अब सिक्नका जस्तो सातवटा स्वर छन्, सातवटा स्वरमा अरू बाँकी स्वर त त्यसैबाट जन्मेका त त्यसका बिचका स्वर नहुन्न, श्रुति त हुन्न, बिचका श्रुतिहरू मिलाएर 22वटा जुन श्रुतिहरू छन् होइन, 12वटा जम्मा 12वटा स्वरहरू, विकृत स्वरहरू छ, तीव्र म छ। यो चाहिँ आउने अब सङ्गीतलाई सिकाउने कसरी त भनेर त्यसलाई नामाङ्करण, स्वरका नामाङ्करण गरियो होइन। नामाङ्करण गरेपछि त्यसलाई लिपिबद्ध लेखेर लिपिबद्ध गरियो, सा, षडज, ऋषभ, गन्धार, मध्यम, पञ्चम, दैवत, निषाद भनियो र सारे गम पध निषा भन्ने भनियो। अब सातवटा स्वर छोटो छोटो बनाइदिएपछि त, कम्प्याक्ट बनाइदिएपछि त सजिलो भयो नि त। सातवटा स्वर जसै गरी सातवटा स्वरलाई जसरी मन्थन गरेर त्यसबाट सिर्जना गरिन्छ, लय बनाइन्छ, त जसरी अब 36 व्यञ्जन हाम्रो अक्षर छन्। एउटा पत्रिका पढ्नुहोस्, तपाईँले पत्रिका हेर्नुहोस्, जुनसुकै पत्रिका हेर्नुहोस्, जुनसुकै पुस्तक हेर्नुहोस्, अक्षर त त्यहाँ तपाईँले 36वटा भन्दा अर्को त पाउनुहुन्न नि, तर लेखेको कुरा त फरक छ नि। त्यसलाई समायोजन, शब्दले समायोजन गरेको, अनि शब्दको भाव फरक छ नि त। कलम भन्यो, त्यहाँ त तिनवटा अक्षर मिल्यो, क ल म गयो होइन। अब त्यही कलमलाई कमल बनाऊ, कहाँ कलम कहाँ कमल, फरक परेन, आकाश फरक फरक परेन। हो, यस्तै हो कि उदाहरण। त्यसलाई सातवटा स्वरलाई भाव अनुसारको सङ्गीत त्यसमा प्राण हालेर दिन सक्नु त्यो एउटा
भनेपछि शास्त्रीय सङ्गीत पनि हाम्रो पनि हो।
हो, त्यो पनि हाम्रो पनि हो, सबैको हो त्यो। कसैले आफ्नो पेवा भन्न मिल्दैन। त्यो एउटा विज्ञले त्यति बेला एउटा पुस्तकको रूपमा, लिपिको रूपमा बनाइदिए ताकि सिक्न सजिलो होस्। मान्छेले सङ्गीत कसरी सिक्ने त, साधना कसरी गर्ने त, प्रत्येकको कलर रङलाई कसरी चिन्ने त। जस्तो अब यमन राग भन्यो, 10वटा थाट छ नि, 10वटा थाटमा ल्याइदियो, झारिदियो, एक थाट बराबर कैयौँ राग जन्मिन्छ, थाहा छ नि तपाईँलाई। 10वटा थाटमा ल्याइदियो, कम्प्याक्ट गरिदियो। जस्तो 12वटा स्वरभन्दा बढी त श्रुति पनि छ नि त, थुप्रै छ नि त सुरहरू, सारा रेको बिचमै श्रुति कैयौँ छन् त्यहाँ। अब ती सबै मसिनो मसिनो कुराहरू गऱ्यो भने त मान्छे त अल्मलिन्छ, त्यसलाई कम्प्याक्ट मिलाइदियो, सारे गाउँ पर्दैछ सातवटा स्वरमा। त्यसै गरी त्यही प्रकारले मैले भन्न खोजेको कुरा चाहिँ म कहाँबाट के कुरा भन्न खोजिरहेको थिएँ ठ्याक्कै मलाई सम्झिएँ, मलाई एकचोटि फेरि रिमाइन्ड गराउनुहोस् त, मैले कुन प्रसङ्गमा हो।
शास्त्रीयको कुरामा थियौँ हामी।
त्यो लिपिबद्ध जुन गरियो, लिपिबद्ध गरेन त्यसलाई अगाडि बढाउन सकियो त, त्यो सिक्नेले सिक्न सक्यो नि त, सिकाउनेले सिकाउनु पनि तरिका जान्यो होइन। त्यो सिक्नका लागि, सिकाउनका लागि जेनेरेसन, अर्को नयाँ जेनेरेसन ल्याउनका लागि त सङ्गीत त सिक्नु पऱ्यो। अनि त्यो प्रत्येक रङ, मैले हो रङको कुरा गरेको थिएँ,
भनेपछि शास्त्रीय सङ्गीत चाहिँ सङ्गीतको दस्तावेज हो।
दस्तावेज हो त्यो, सातवटा स्वर नै दस्तावेज हो क्या। त्यसको सबभन्दा कम्प्याक्ट भनेको सातवटा स्वर हो, त्योभन्दा बढी चाहिँ केही पनि छैन।
फेरि एक किसिमको अवधारणा चाहिँ के पनि सुनिन्छ भने शास्त्रीय सङ्गीतको जन्म त हिम्मत खण्डमा भएको, हिम्मत खण्डको केन्द्रमा त फेरि नेपाल छ,
बिल्कुल बिल्कुल छ।
यो भनाइ पनि छ फेरि।
सब यसलाई अब आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ, त्यसको लागि हामीले अध्ययन गर्न जरुरी छ। सायद सत्य पनि हुनसक्छ, पूर्ण सत्य नहुन पनि सक्छ भन्न सकिँदैन।
यति बेला एउटा गीत सुनौ, कुराकानी अलिक लामो भयो जस्तो लाग्यो।
यसैले राष्ट्रको कुरा गर्दा एउटा गीत भर्खरै ल्याएको छु, सिर्जनाको चौतारी भन्ने युट्युब च्यानलमा यो गीत राखिएको छ। यो कवयित्री सुशीला ढकाल अधिकारीजीले लेख्नु भएको।
हजुर।
किनभने महिला लेखिकाहरूको मैले गीत एकदमै कम्ती नै गरेको, सायद उहाँको नै होला होइन, उहाँको भन्दा अगाडि एक दुईजनाको गरेको छु, तर त्यो अलिकति जागरण टाइपको गीतहरू छ।
ए
र यो चाहिँ विशुद्ध नेपाली युवाहरूलाई जगाउने, अब जाग्नु पर्यो हामी विभिन्न प्रकारले विभिन्न उसबाट। अनि उठ नेपाली जुट नेपालीको म अलिकति अंश सुनाउँछु।
हवस्।
उठ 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 उठ, जुट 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 जुट, उठ नेपाली जुट जुट नेपाली, उठ नेपाली जुट जुट नेपाली, यो देशको मुहार फेर्नु छ नफुट नेपाली, उठ नेपाली लौ जुट नेपाली, उठ नेपाली लौ जुट नेपाली, उठ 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 उठ, जुट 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 जुट। पहाड हाम्रै हो, तराई हाम्रै हो, सबै मिलेमा देशलाई राम्रै हो। उठ नेपाली जुट जुट नेपाली, समृद्ध समृद्ध नेपाल हेर्नु छ नफुट नेपाली, उठ नेपाली लौ जुट नेपाली। हेप्छन् अरूले भाइ भाइ फुटेमा, भाइ भाइ फुटेपछि अरूले हेप्नु, हेप्छन् अरूले भाइ भाइ फुटेमा, के पो हुन्न र भाइ भाइ जुटेमा। उठ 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 उठ, जुट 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 जुट, उठ नेपाली जुट जुट नेपाली, यो देशको रक्षा गर्नु छ नफुट नेपाली, उठ नेपाली लौ जुट नेपाली, उठ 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 उठ, जुट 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 जुट। लामो छ गीत, मैले छोटो अंश।
यहाँ मान्छेको गीत गाउनुहुन्छ, देशको गीत गाउनुहुन्छ, प्रकृतिको गीत गाउनुहुन्छ, अनि त्यसमार्फत चिन्तन मनन गर्नुहुन्छ होइन? किन? अघि धेरै व्याख्या त भइसकेको छ, अब अलिकति गहिराइबाट तानौँ भनेर किन खालि यस्ता गीतहरू मात्रै गाउनुहुन्छ?
ब्रह्माण्ड मतलब हाम्रो यो चिन्तनभित्र यति धेरै ऊर्जा छ, यति धेरै ऊर्जा छ कि त्यो हामी समुद्रको पानी एक अन्जुली हामीले लिए बराबर मात्रै हो कि जति लिए पनि त्यो कम, त्यो सागरको पानी घट्दैन भनेको जति पनि जसले जति लिए पनि हुन्छ। त्यति धेरै ऊर्जा छ चिन्तनमा, त्यति धेरै ऊर्जा छ भने किन नलिने, किन लालायित नहुने?
कस्तो मिठो वाक्य भन्नुभयो यहाँले, चिन्तनमा ऊर्जा छ।
चिन्तनमा यति धेरै ऊर्जा छ, यति धेरै पहिचान छ, यति धेरै शक्ति छ, यति धेरै यो संसारलाई दिन सक्ने चिज छ कि ब्रह्माण्डले हामीलाई ए ल ल न ले न ले, तैँले म त दिँदैछु त के कहाँ हराइरहेछस् भनेर दिँदैछ। मान्छे आफ्नै तरिकाले हराइरहेछ, आफूमा मात्रै सीमित भइरहेछ, त्यो सत्यलाई अङ्कमाल गर्न सकिरहेको छैन। भनेपछि म बल्ल त्यो झकझकेँ, मैले ब्रह्माण्डले मलाई घचघच्यायो, म अलिकति झसङ्ग भएँ मात्रै, अरू केही भएको छैन। म शिशिर योगीहरू केही भएको छैन, खालि झसङ्ग मात्रै भएको छु। म चिन्तन गर्ने प्रयास गर्दैछु, ए के हो त, म क्युरिसिटी, मलाई चाहिँ अलिकति मृग तृष्णा बल्ल जाग्यो। म त केही गरेकै छैन, केही हुँदै होइन। मैले त अहिलेसम्म जे पस्केँ, जति जाने, जति कुरा दिएँ नि, मलाई लोकप्रिय बनाउनु भएका सम्पूर्ण श्रोताहरूप्रति अत्यन्तै आदर छ, सद्भाव छ, सधैँ धन्यवाद छ। उहाँहरू सबै पात्र हुनुहुन्छ, धन्यवाद पात्र। मलाई यहाँसम्म निम्ता गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ, किनभने त्यही सिर्जनाले तानेको त हो नि। तर त्यो नै सब थोक होइन। मैले आफूलाई चिन्ने झकझक्या, मलाई ब्रह्माण्डले मलाई झकझक्यायो, म बल्ल झसङ्ग भएँ, अलिकति चिन्तन गर्ने बल्ल प्रयास गर्दैछु। र अहिलेसम्म जति जाने मैले जे जानेको थिएँ, जति जानेको मलाई सबैले महसुस गर्नुहुन्छ, मैले त अहिलेसम्म के मैले पत्ता लगाएँ भनेपछि मैले त केही पनि जानेकै रहेनछु। यसैले मैले सुरुमा भने जहाँ प्रश्न अन्त्य हुन्छ त्यहीँबाट उत्तर सुरु हुन्छ, त्यसैले भनेको थिएँ। यसै यही पोइन्टले भनेको थिएँ। बल्ल त म झसङ्ग भएँ, बल्ल म झस्किएँ, ओहो म कतै कतै अर्को दिशातिर त गइरहेको छैन, हत्तेरिका भएन यो त, मैले त आफूलाई चिन्नै पर्छ पहिला भनेर म आफूलाई रित्तो बनाएर एकदम त्यो सत्यलाई जान्ने बुझ्ने त्यो ऊर्जालाई चिन्ने प्रयास गरिरहेको छु। जुन ऊर्जा मलाई खन्याइरहेछ, ब्रह्माण्डले खन्याइरहेछ, खन्याइदिएको छ है।
तपाईँले भनेको यो कुरालाई त फलेको वृक्षको हाँगो नुहेको जसरी मैले बुझेँ भने
धन्यवाद त्यसको लागि पनि, त्यसको लागि धन्यवाद। तर हजुरले भन्नुभएको कुरालाई म पूजा गर्छु, सम्मान गर्छु, आदर गर्छु, सधैँ आदर गर्छु। जसरी तपाईँले भन्नुभयो त्यसै गरी जतिले मलाई जुन माया दिनुभएको छ, मलाई शिरमा राख्नुपर्छ, हृदयमा राख्नुपर्छ, त्यो मायाप्रति सधैँ म एकदम के भन्छ अनुग्रहित भन्छन् होइन, अनुग्रहित भने एकदम ऋणी नै सधैँ रहनेछु। तर मलाई पुगेको छैन, म बल्ल जाग्दैछु, म त निदाएको रहेछु।
देशको बारेमा चाहिँ कति चिन्तन मनन गर्नुहुन्छ? देशको अहिलेको अवस्था, परिस्थिति
मलाई मेरोभन्दा बढी चिन्ता देशकै हुन्छ, त्यसैले
के पाउनुहुन्छ, के सोच्नुहुन्छ?
बहुत दुःख लाग्छ, विडम्बना। हामी भोटरहरू नै, हामीले नेतृत्व चयन गर्नेहरू जति छौँ, हामी सर्वसाधारण सारा नेपाली जनता, हामी चुक्यौँ जस्तो लाग्छ। बेला पटक पटकमा चुकेका छौँ, व्यक्तिगत स्वार्थका लागि चुकेका छौँ, सन्तानका लागि चुकेका छौँ, आफ्नो पैतला आफूले टेकेको भुइँलाई बिर्सेका छौँ, सायद हरेक एङ्गलबाट चुकिरहेछौँ र अझै पनि चुक्दै जाने हो भने देशको अवस्था हाम्रा सन्तान दर सन्तानले अझै भयावह स्थिति भोग्नुपर्ने हो कि भन्ने चिन्ता लाग्छ। र आफूले टेकेको पैतालालाई नबिर्सौँ, सत्यलाई नबिर्सौँ, आफूलाई नढाँटौँ र मृत्यु अकाट्य हो भन्ने कुरालाई नबिर्सौँ र सन्तानका लागि केही छोडेर जाने प्रयास गऱ्यो भने जीवन सार्थक हुन्छ र जीवन मृत्यु पनि अत्यन्तै स्वर्णिम हुन्छ जस्तो लाग्छ। र यो सत्यलाई सबैले बुझ्न, हाम्रो नेतृत्वले बुझ्न जरुरी छ। र हामीले चयन गर्ने बेलामा पनि असाध्यै बुद्धिमानीपूर्वक चयन गर्नु हाम्रो अधिकार पनि हो, किनभने हामीले त प्रत्येकका भोट नै हाम्रो सत्तामा पुग्नेहरू त्यो भोटको बलले पुग्नु भयो, त्यसै पुग्यो होइन नि त। हामी कतै नेपाली जनता आफै कतै चुक्यौँ कि त अब बारम्बार नचुकौँ, अब आउने चयन गर्दा अलि होसियारी हौँ भन्ने मलाई लाग्छ।
तपाईँले सारा काम छोडेर गीत मार्फत खोज्नु भएको व्यक्ति त्यस्तो व्यक्ति नै नभएको हो कि अघि यहाँले भने जस्तै भोट मार्फत हामीले चुन्न नसकेको हो?
अब चुन्ने बेलामा हामी विश्वास त गर्नै पर्छ एउटालाई, अविश्वास गरेर त चयन चुनिँदैन, पक्कै पनि विश्वास त हुन्छ नै।
तर तपाईँले गाउनुभएको यो गीतको पनि मैले आलोचना सुनेको छु, यसको अर्को पार्ट हो कि त्यो मानिसको ठाउँमा विचार खोजिदिएको भए आज स्थिति अर्कै हुन्थ्यो।
बिल्कुल सुनाउनुहोस्, हजुर सुनाउनुहोस्,
किनभने मानिस व्यक्ति व्यक्ति खोज्ने प्रवृत्तिले चाहिँ अहिले स्टन्टबाजहरू आए, व्यक्ति भएपछि सब थोक हुन्छ भन्ने किसिमको धारणा बन्यो। तर त्यो ठाउँमा विचार खोजिदिएको भए चाहिँ यसले चाहिँ एउटा देश बनाउने विचारसहित कोही आउने थियो कि, जस्तो महाथिर, ली क्वान you होइन लगायतका यी व्यक्तिहरू त थिए, तर उनीहरू विचारसहितका व्यक्तिहरू थिए।
सत्य कुरा हो तपाईँ लिक्वानी हो। हो
त्यस्तै त्यो गीतमा हुन त स्रष्टाको कुरा पनि होला, यहाँले गाउनु भएको छ भनेपछि गाइसकेपछि त्यो शब्द त यहाँको आफ्नो पनि भयो नि, यहाँले गाउनु भएपछि सबै सङ्गीत प्रेमीको हाम्रो पनि भयो होइन।
हो हो हो
त्यहाँ विचार खोजिदिनु पर्थ्यो भन्ने एउटा समालोचना भनौँ न, मैले कहीँ कतै सुनेको छु। के छ यहाँको दृष्टिकोण?
बिल्कुल। त्यो विचार व्यक्ति नभइकन विचार हुँदैन, फेरि कुरा त्यहाँ छ नि त। त्यसैले व्यक्तिको नाम आयो, व्यक्ति आयो त्यहाँ, मान्छे स्थूल। हजुर त्यहाँ हुनुहुन्छ र त अहिले कुरा गरिरहेको छु, हजुर त्यहाँ नहुने भने त त्यहाँ त के अरे हाम्रो सरोज के अरे हाम्रो सरोज सर, सरोज कोइरालाजी, तपाईँको नाम मात्रै सरोज कोइरालाजी त्यहाँ चेयरमा हुनुहुन्छ, उहाँ शारीरिक रूपमा घरमै हुनुहुन्छ, तर उहाँले तपाईँसँग प्रश्न गर्नुहुन्छ भनेर त यो कार्यक्रम चल्दैन।
कोइराला।
शरीर त चाहियो नि,
भौतिकता चाहियो।
विचार। यसैले भौतिक र अध्यात्म दुईटै सिक्काको एउटै पाटो हो। बुद्धले दिएको मध्य मार्ग त्यहीँनिर छ। यसैले मान्छे भनेको छ, मान्छे संसारकै बुद्धिजीवी हो नि त, संसारकै बुद्धिजीवी हो नि त। यसैले मान्छे बुद्धिजीवी भइकन किन कुबुद्धिजीवीतिर गयो त भनेर पहिला व्यक्तिमा हानौँ, त्यो व्यक्तिभित्रै विचार हुन्छ।
जाँदा जाँदै दुई लाइन कुनै गीत।
सारा तन्त्र प्रयोगमा गइसके हो, सारा तन्त्र प्रयोगमा गइसके, झुल्के न झुल्को कवै, जो आए पनि लुट्न माहिर भए, ती हन्तकाली सबै। झल्को मात्र अतीतको दश दिशा हुन्छन् निराशाहरू, साँचो भन्दछु देशका जहर हुन् झोलेर चम्चाहरू। जस्ता छन् जनता उही तरहका नेता हुने हुन् अरे, जस्ता छन् जनता उही तरहका नेता हुने हुन् अरे, नेता योग्य भए भने त जनता झन योग्य हुन्छन् अरे। खै के भो किन चल्दछ मुलुकमा छक्का र पन्जाहरू, साँचो भन्दछु देशका जहर हुन् झोलेर चम्चाहरू। नेताको नकटो लुकाइरहने छन् जति गम्छाहरू। हेर्नुहोस् है, झोले र चम्चाले नेताको नकटो लुकाउन माहिर छन्। नेताको नकटो लुकाइरहने छन् जति गम्छाहरू, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू।
हस्, यहाँलाई धेरै धन्यवाद।
यही यो कविताको रचनाकार हुनुहुन्छ एकदम कवि टीकाराम शर्मा पौडेल। उहाँको यो सशक्त रचना अहिले निकै सार्थक देशको आर्थिक अवस्था हेरेर यो प्रस्तुत गरे। धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायक, वरिष्ठ गायक तथा सङ्गीतकार शिशिर योगी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।